नमस्कार, म हुँ बगर सङ्गम। यहाँहरू चाहिँ यिन कथामा हुनुहुन्छ। पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका गर्खाकोटमा एउटा यस्तो अचम्मको गाउँ छ, पहाडभित्र लुकेर बसेको गाउँ पागा। शिवपुरी बजारभन्दा तल पहाडको खोँचोमा रहेको सुन्दर गाउँ पागा आजको आकर्षक विषयवस्तु बन्न पुगेको छ। केही भिरालो बाटो कटेपछि ढुङ्गाका घरहरू छरपुष्ट रहेको सानो गाउँ पागामा पुग्न सकिन्छ। सुरुमा गोठहरू बनाउँदै पछि तिनै गोठहरू एउटा सानो बस्ती बसेको रूपमा हामीले देख्न सक्छौँ। जग्गा उब्जाउशील भएको पागो माटो भएकाले गाउँको नाम नै पागा बनेको बुझ्न पाइयो। ग्रामीण भूचित्रमा स्थानीय क्रियाकलापहरू देख्न सकिन्छ। भिडियो आकर्षक हुनेवाला छ, अन्तिमसम्म हेरिदिनुहोला। मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरेर हाम्रो यात्रामा सँगै जोडिनुहोला।
कसरी बनाउने भने गाँठो पार्ने, हाडे गाँठो पार्ने, हाडे गाँठो पार्ने,
तपाईँ पोल्ने काम हुँदैन
सुकेको पार्दैछु।
सिन्की गाँठो।
छिराउने हो न्या भित्र
उहाँले जान्नुभयो, सिकाइदिनु त चट्ट पार्नु बान्ने।
ए
छिरागा न्या अत्त गया।
उमा होइन, गाउँको उमे
चामलहरू खै त्यो ल्यान तिमी क्या त भाइलाई मामा मामा कसम त कहाँ डुलाइदियो उहाँ डुलाइदियो बोक्न भन्न थिएँ।
किन बिदा हुनु पर्यो,
भोलि बिते पर्सि बिते
गाँठा पार्न आउँदैन कि नि?
मेरो बिदा हुनु पर्यो।
गाँठा
सिक्दैछु बिस्तारै।
उमाको नत्र त यो पोल्ने बेला ऊ भइहाल्छ नि, फुत्किहाल्छ।
पोल्नेलाई फुत्किजान्छ कि बाला माथिको दिन बाला फुत्किजान्छ नि।
गाँठो पार्नु जानेन भने।
तपाईँहरू कहाँ बोल्नुहुन्छ तपाईँहरू कहाँ बोल्नुहुन्छ?
जाने
पहिला खायो हरालोले,
पोल्दै पोल्दैन भाभी,
पहिला खाया बाम्नाले च्याउ
पहिला खायो हरालोले,
हामी पोल्दै पोल्दैन यता गयौँ।
बाबुले च्याउ हरालोले माछ खाइजाला माछ अनि कमाट न्याउ गरे खाएको
मजा कहिले खायो। ए उहाँले यसरी बान्नुपर्छ, नत्र यसलाई मजासँग बानिएन भनेपछि पोल्दाखेरि
यो तान्नुपर्छ, यसो यस्तो गर्ने
उता
यो पुगेर अनि झर्छ अनि गाह्रो हुन्छ।
हो। यो
ल उहाँले सिकाउनुहुन्छ है, कति राम्रो छ। ल
मास्टर साहब
मास्टर साहब हुनु अहिलेको
यहाँ
मास्टर को मास्टर?
लागि।
अरू हाल्नु भन्दा यहाँ हाल्ने हो।
मास्टरमा
नै यसको मास्टर
के हाल्ने?
यसको उमा
मास्टर धेरै तरिका हुन्छन् होइन।
कसरी पाराले सिकाइदिनु त मलाई,
यो
मास्टर
उमा पोलेर होइन
कमला सिलाउने
यता ल्याउनु
खाने।
मास्टरै
ल हाम्रो तयारी,
मै त हुन्छ।
हामी जाजरकोटका मान्छे यस्तो रूपमा खान्छौँ।
हाम्रो ठुलो तयारी भइरहेछ यहाँ, विराट तयारी।
हाम्रो यो कसका सोरी ल्याएर म पोलिरहेको छौँ नि। हामी जाजरकोटी
उता आगो बलिसक्यो यहाँ भाइ।
यता बलिसक्यो।
आगो बलिसक्यो।
ए यताबाट अर्को कार्यक्रम हुँदैछ यहाँ। यहाँ पोल्ने काम हुँदैछ, तयारीमा हुनुहुन्छ। ए यसरी पोल्नुपर्छ।
हामी जाजरकोटी यसरी म पोल्छौँ यस्तो आवाले।
ल उहाँले ल्याउनु भयो फेरि है।
हामी जाजरकोटी प्रदेश छको
यसरी
यसरी पोल्नु, ट्याक्क भाट्टाले गरेर पोल्न पनि जान्नुपर्छ होइन, नत्र त त्यो
भाटाले फटाएर
पोल्न नजाने फेरि फेल भयो।
बाला त्यहीँ फुतिएर गइहाल्छ।
8 20 लाख दिनु मिल्दैन, पोहोर पराबाट पाइल थिएन।
काट्या भयो हुन्छ
नै पहिला बनाउनु
ल ऊ यता पोल्न पनि आउनु पर्यो।
नर त
म त यही हो बनाउँदैछु है।
आफ्नो आफ्नो कला
आफ्नो आफ्नो
आफ्नो आफ्नो पेसा हो।
मेरो यो सिप भइहाल्यो काम गर्नु चाहिँ पर्दैन है, फोटो खिचिदियो बस है।
त्यहाँ भाँद हाल्ने हो,
प्रस्तुति देखाउनु पर्छ।
प्रस्तुति।
त्यहाँ भाँद हाल्ने,
ए यसरी
के हाल्ने बाजु गर्नु,
ट्याक्क। ए
मलाई त आउँदै आउन्न त।
त्यहाँ पनि हेर्ने, यहाँ पनि भाँदै हाल्ने, त्यो छोडिदिने अर्को हमाया यहाँ हाल्ने।
अर्को ल्याएर
तलसम्म
तलको पनि अर्को हाल्ने, उ गर्ने हो, गाँठ पार्ने हो, तल पनि अर्कोले गाँठ पार्ने हो।
अनि कति बाधा पर्दैन।
मलाई त आउन्न त।
तल त अर्का नै ओहेलो हो, यो यहाँ हाल्ने हाल्नु भयो त, यहाँ हाल्ने यहाँ
लामो बनाउनु
चिम्टा ल्याउनु भयो, यसले के गर्ने? चिम्टा
बाला फुट्के
बुत्किया त्यसको लागि नि।
खोली बनाउने
अनि अलिअलि
तब
यस्तो यहाँ चाहिँ पछाडि घरको पछाडि चाहिँ गहुँ पाकिरहेको अवस्था छ। यो भनेपछि वैशाख जेठको समय हो। हामी जुनी चाँदे वार्ड नम्बर 5 को गोर्खाकोटको पागा भन्ने ठाउँमा छौँ भनेपछि यो पारिपट्टिको ठाउँ
पागा भन्ने ठाउँ पागा, यहाँ घर बस्ने 25 जना, 25वटा घर धुरी
25वटा घर धुरीहरू छन् है।
घर एउटा रुकुम मान्छे बसिरहेको छ एकजना, डुङ्गरीका मान्छे एकजना, जुम्ला डुङ्गरी, जुम्ला जिल्ला तातापानी गाउँपालिका।
ए हजुर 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 हजुर, हजुरको नाम भन्नु त पहिला,
हामी मा गोर्खाकोटको, म गोर्खाकोट,
नाम।
नाम रामबहादुर साई, गोर्खाकोटको।
हजुर। ए
म पनि पाँगा भन्ने ठाउँमा बसेको छु।
पागा भन्ने ठाउँ यो रहेछ होइन। पारिपट्टि यो जजायको भिर देखिन्छ, छेडाघाट पारिपट्टि देखिन्छ भनेपछि यो जुनी
पारी जजा छेडाघाटको सिमाना, माथिल्लो सिमाना छेडाघाट, आधा छेडाघाट आधा जजाया।
चाँदे गाउँपालिकामा हामी छौँ।
जुन चाहिँ उता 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 छेडाघाटबाट नगरपालिका।
यतापट्टि दुईटा, एउटा नगरपालिका पारिपट्टि छ, यतापट्टि गाउँपालिका छ होइन। एउटा सानो गाउँ, चिटिक्क परेको गाउँ छ भने पागा भनिन्छ। यो पागा भन्ने ठाउँको नाम छ नि, यो पागा नाम कसरी रह्यो, के भएर भन्छ?
यो पाँच पहिले पुर्खौली राखेको के थाहा छैन। जुम्ला जिल्ला एक छ, रुकुम जिल्ला एकजना मान्छे बसिरहेको छन्।
किन
पहिला पुर्खौली राखेको नाम
ए अनि कति घर भन्नुभयो?
25 घर छ।
25 घर दुरीहरू छन् यहाँ।
एक जुम्ला जिल्ला मान्छे, उहाँदेखि एउटा रुकुम मान्छे, अनि टोटलभरि कहीँ छैन सबै।
ए यतातिरकै हुनुहुन्छ होइन।
कोटा न्याय कल्याण न्याय
बाली नाली सबै हुन्छ है यो गहुँ, मकै, धान सबै।
यहाँ बाले नानी खेती बाली मकै गहुँ
केरा सुन्तला बेलायती माल्टा
पानी, हजुर, पानीको राम्रो स्रोत भएको ठाउँ रहेछ।
पानी किन्नु नपाएको,
तल पानी आउनु, यहीँ पानी आउनु,
यस्तो
यो पानी किन्नु बर्खा पहिरो त राम्रो छ, बर्खा गर्ने बस्ती भएको छ।
बर्खा त अब पहिरो माथितिरबाट आउँदो रहेछ, पहिरोले पनि यहाँको समस्या बनाएको रहेछ।
को जाला यहाँ आउँदा पनि काम गर्दा ठुलो काम खुल्या छ
गाउँ
जाने गाउँ
हामी जाने के माछा मार्न।
माछा
माछा मार्नु
अहिले वैशाख जेठको समय भएको हुनाले गहुँ यसरी काटेर घरमा राखिएको छ। यो पानी।
सुन्नुभयो रोटी खाने
हुन्थ्यो र ऊ
हजुर सुन्नुभयो
हामी आज चाहिँ कार्यक्रममा सिस्नु रोटी खाने कार्यक्रम ठिकै छ, त्यो
खाने
ल्याउरो हुन्थ्यो।
पनि राम्रो।
फेरि मिठो हुन्न है फेरि
यहाँको यतातिर चाहिँ ल्युडो पाइन्छ होइन, डौरे अनि न्युरो पाइन्छ भनेपछि यता सिस्नु अर्ग्यानिक खालको गाउँघरतिर
डुङ्री ल्याउरो
यहीँतिर कति अरू हुन्थ्यो
खाने हुन्छ एकदम।
सेनाबाट
के नाम खबर बाल त
भात
उमाको कार्यक्रममा हामी सबै छौँ यतिखेर। उमा चाहिँ यो थालीभरि उमा छ, यता यता
हामी खाँदैछौँ।
अर्को ल्याउनु।
पोल्ने काम हुँदैछ।
बड्डी च्याउँदै भनेर
देखाइदिनु न सुप्पोमा भएको
हामी बड्डी चाहिरहेको भन्नु
सुपमा
बड्डी भन्ने होइन, बड्डी भन्ने त पहिला हजुरआमा बुढी हुनु भन्ने, बड्डी भन्ने पहिला सय
केलाउँदै हुनुहुन्छ, यसलाई बनाउँदै हुनुहुन्छ।
केलाउँदै हुनुहुन्छ, केलाई सहयोग हेर्नुहोस् यस्तो हुन्छ,
हजुरआमा
कस्तो छ, ए मिठो छ।
मिठो स्वादिलो छ।
अनि यसलाई
हाम्रो गोर्खाकोट पामका के अरे पागामा
उमाको यसलाई पोलेर पनि खाइन्छ भने पकाएर पनि खानु सकिन्छ है यसलाई।
पकाएर पनि खाइने चलन छ। यसको फरक फरक किसिमको टेस्ट लिन सकिन्छ।
बालाहरू
पोहोर त्यति मैले दिएन, मान्छे माटिनु भयो के गर्नुभयो?
यसलाई सुकाएर फेरि पिनेर रोटी खाने प्रचलन पनि छ।
सुकाएर यसको रोटी पनि बन्छ।
यो कुरा सबै नेपालीहरूलाई थाहा होला। फेरि
केजीको 85 पर्छ यो, केजीको 85 रुपियाँ गहुँ घट्ट बिन्ने।
हो, यसो अलि हरियो हरियो खालको ल्याएर उमा बनाइन्छ
यो चाहिँ एउटा अलग्गै टेस्ट लिनलाई यस्तो प्रक्रिया अपनाइन्छ,
यस्तो
लगायो मसला पकायो त्यो हाल्यो सिटी लगायो।
जुन हामी उमा भन्छौँ गाउँघरमा।
गाउँमा।
यसलाई चाहिँ उमा बनाउने प्रक्रियामा यसरी यो
भनेको पढ्न आएका मास्टर भन्ने सबै पत्रकार ठहरे, कोही केही खिच्छ कोही केही पढ्न आएको पढ्ने बेला आयो, सब
यस्तो यस्तो छ है।
लठारको हुन्छ।
पत्रकार हजुर। अब पुरै पत्रकार हजुर।
यस्तो खाले छ है। अनि पारिपट्टिको यो भिर देखिन्छ नि, यो भिरलाई के भन्छ, के हो नाम?
के भन्छ कुन ठाउँ?
त्यसको नाम ढाँड कट्यारी, त्यो के भन्नु पायो खुलिहाल्यो ठुलो भेट्दैन। सालटारी ढाँड कट्यारी, अनि जजाको सिमाना पर्छ, अनि छेडाघाटको सिमाना।
त्यो जजाया भिर हो नि,
पारिपट्टिको यस भिर देखिन्छ, एकदम डरलाग्दो खालको छ होइन।
भाइले किन खानु अहिले ओछाएर नि हुँदैन अन्त दिउँ
म यसलाई तात तातै खायो भने
उमा पनि खाने गर्छ।
तपाईँ पनि खानु न भाउजू,
पढ्न आएको
यस्तो तातै।
उमा हालिदिउँ भाउजू, लिनु
मास्टर विद्यार्थी भन्दा सबै पत्रकार ठहरियो, फोटो खिची लियो।
हालिदिन्छु,
अनि हाम्रो यतातिर
खान्छु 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 त भइहाल्दैन यो दियो भने तपाईँले दिनु
हालिदिन्छु, त्यो गराउनु के हो
ल ल
यति हुनु पर्यो नन्द साइन यति भएको। अनि
जति जति भाउजू मेरी
ल
यो यता भाइ भाइको पनि
ठुलै माया हुन्न छ, बढी माया हुन्न छ।
हेर्नु होला
माया त
के
पानी त्यो
चुचै
त्यहाँबाट जुम्लाको सिमाना, जुम्ला उहाँ के भन्छ तातापानी गाउँपालिकाको सिमाना जुम्ला जिल्लाको, त्यो र यहाँ जाजरकोटको कुसियाले पनि त्यसलाई छोएको छ, छेडाघाटले छोएको छ।
ए
जुनी चाँदे
सबै त्यो चुचला छ होइन?
के
अनि त्यो पुस माघतिर लगभग 25 फिट हिउँ पर्छ वर्षा भयो भने।
है।
25 फिट बराबर हिउँ पर्छ त्यहाँ।
औ सेतै हुन्छ त्यो
आजकल हुँदैन, पहिला हिउँ धेरै पर्दथ्यो।
ल
दाइ आउनु भएन भाइ।
दाइ आज बारीको मलहरू बोक्नुहुन्छ, खेती कृषि गर्नुहुन्छ।
खाना खान हुँदैन अलिक खानु।
जेठी हुनु कृषिको, म कृषिको जेठी हो। तिनजना पत्रकार आएका छन्।
गयो।
त्यहीँ लिपिया भए खलो भनेर यता लिपि ग्यारो
बन्नै भयो, बन्नाइ बन्नै भयो त बुझ्न त बन्नाइ हुने त बुझ्नु।
पहिले यता लिपिया भए
बनाइने छ भन्ने कुराहरू उल्लेख गर्न खोजेको।
आमा होइन त्यो
यो चाहिँ बिउको डोगी हो,
आज दिनभरि कहाँ जानुभयो?
कैगा कैगा
बिउ राख्ने डोगा।
कैगा लुगा बोल्यो
लाउने खाता।
यो मजाले त्यो हबार्नु पर्दैन थियो।
यो के को लागि कहाँ जान लाग्नु भयो? के हो यो?
यो स्याउको लिएर
टोपी हो, टोपी हो यो।
यसको छ्याको पानी आएर उड्ने।
पानी आयो भने ए
म खेततिर जान लाग्छ, मुला काउली गोड्न उता खोलातिर खेतबारी जान लागेको छु।
अनि यो के यो बाहिर केबाट बन्या हुन्छ?
यो निकाला सोया भन्छ, सोयाबाट बनेको हो।
सोयाबाट बन्छ होइन? अनि भित्र
यो भित्र पनि पहिला यो भूतपात भन्ने हुन्थ्यो, त्यो नपाएर मैले प्लास्टिक हालेको छु, नत्र रुखको पातको खालाहरू हुन्थ्यो, त्यो नपाएर
प्लास्टिक हाल्नु भएको छ अहिले। यो एउटा छाता जस्तै हो के हो नि?
अनि छाता जस्तो स्याउको पहिला बुढाहरू पुर्खा बाज्या, हाम्रो बाज्या बुबुहरू ओढ्नु थियो, बुबा कोही नाम कोही बाज्या, पहिल्यै पुर्खातिर ओढ्नु थियो।
छाता हो, स्याकु हो नाम होइन? अहिले कहाँ भित्र राख्नु भएको थियो क्या?
अहिले भित्रबाट ल्याएको थियो, तर खेततिर जान लागेको थियो, खेततिर जान लागेको थियो।
यो के अरे रोप्दाखेरि, खेत रोप्दाखेरि, खेत गोड्दाखेरि काम दिन्छ होइन?
यो रोप्दाखेरि गाई बाह्र हेर्दाखेरि तरकारी खेती मुलाहरू लगाउँदाखेरि बाख्रा आएर हात बाख्रा पुर्याउन गयो, बेगाल ओढ्ने ओढ्ने।
हजुरको नाम भन्नु त।
यो रामबहादुर साई
काफल खानुहुन्छ कि त के? काफल रहेछ त।
आएर छ।
समाउनु खानु
खाउँ कि नखाउँ अरे?
खाउँ
खाउँ कि नखाउँ अरे?
खाउँ कि नखाउँ, काफल के भन्यो खाउँ
तपाईँको बाबा
खाउँ होइन,
हामीले लतारे,
खाइसक्यो कि हामीले?
हामीले खाइसक्यौँ, हामीले
सबै खाउँ।
हामी त लतारे
त काफल खाइसक्यौँ।
राम्रो राम्रो भन्नै क्या हो।
टन्नै।
अनि
कहाँ हजुर कहाँ जानु? पानी पर्न लाग्यो क्या?
पानी पर्ला चाहिँ म खेततिर मुला गर्न काउली गर्न।
यो कसले बनायो?
यो मिस्त्रीहरू हुन्छ मात्रै मगरहरू मिस्त्रीले बुनेर किनी ल्याएको हो।
मिस्त्री। अहिले यस्तो यो स्याङ्कु चाहिँ छ कि छैन यो गाउँघरतिर?
अहिले छ त भएर त उठ्दैन, यो त खाए सबले बेचिसक्यो, मैले सबले फालिसक्यो।
गाउँघरतिर यो अलि चलन चल्तीमा छाता ओढ्छन्, अरू बर्साती ओढ्ने होइन?
म खाएको
यो स्याङ्कु चाहिँ यो ओढ्दैन, यस्तो पछाडितिर यस्तो बाघ छ।
आले जस्तो उड्ने
हो, यसरी बोक्दै लिने, यस्तै यो रहेछ है।
के भन्छ यसलाई भित्ती भित्ती भन्छ।
यो टाउकामा राख्ने डोरी।
त्यो टाउको
ल गीतालाई स्याकबाट।
मौरीको घार यता घरमा, यतातिर पनि छ मौरीको घारहरू।
यो घार छ नि, घार आफै बनेको, कोट्टाबाट बनेको हो।
यी मौरीको घारहरू है, मौरीको घारहरू गाउँमा आफै स्थानीय स्तरमा बनाइएको यसरी मौरीको घारहरू हुन्छ घर।
यो कोट्टाहरू आरले काटेर।
ओडारमा चाहिँ यसरी मौरीको घारहरू राखिन्छ। यहाँ देख्न सक्छौँ हामी चित्रमा चाहिँ यो जेठमासको समयमा यसरी पलौटाहरू फुलेर कुहिरी मण्डल भएको गाउँ मल्याइन्छ यसरी। ढुङ्गामा ऊ छ, रुख छ त्यहाँ। टिमुरका बोटाहरू हेरौँ त, यस्तो बगैँचा छ यार पुरै।
यो टिमुर हो, जता कतै टिमुर,
टिमुर र बाख्राको लागि घाँसहरू रोपिएको जताततै बेरुका पातहरू देखिन्छन्, कतै केराका पातहरू छन्।
यो टिमुर टिमुर टिमुर।
मान सुन्तलाहरू
यहाँनिर चाहिँ चर्च रहेछ है।
यतापट्टि अर्को रुखमा दाना
यी तल तल घरहरू छन्, तल तल गइरहेको ढुङ्गे घर, ढुङ्गे घर रहेछ, धेरै तल छन् होइन।
ओइ तल खोलैमा छ यार, खोलामा। यतापट्टि माथि सुन्तला घारी हेर्नु त,
यतापट्टि नयाँ घर छ है, घर बनेको केराको घारी यहाँ छ।
नयाँ निर्मित। यता सुन्तला घारी हेर्नु,
यस्तो यो बुट्टा छ, यो के बुट्टा हो? टुनी, टुनी दार हो है, यो भविष्यको दार।
गाह्रो भनेको घर हाल्ने
अहिले चाहिँ बिस्तारै आधार चलाउँछ।
आधार
हामी माथितिर जाँदैछौँ कता कता। यो अर्को बगैँचा आइरहेको छ, सुन्तला बगैँचा।
सुन्तला बगैँचा।
हामी पुरै देखाउनेछौँ हजुरहरूलाई, फुल्ली आनन्द दिनेछौँ।
हामीसँग
हामी तपाईँहरूलाई आफ्नै यो पाती देख्नुहोस्, हेर्नुहोस् यति राम्रो पाती लगाएको होइन यो,
गाउँघरको आफ्नै कौटु छन्, उत्पादन भएका आलु र पाती छन् बाख्रालाई
आफै लागेको
आफै।
आफै भयो। ओहो सुन्तला गाडीमा आइयो, यो भने लगाएको होइन,
सुन्तला घाटी हामी सुन्तला कागती
यो सुन्तला घारीतिर
कागती, यो चाहिँ कागती।
दाना दाना फले
मकै आरू आरू
अरू त पुरै पुरै सुन्तलाको बगैँचा।
पुरै हेर्नु त यता यो बायाँ साइड
हामी पागामा आएको अवस्था छ भने पागामा एकदम यस्तो सुन्दर दृश्य देखिन्छ।
माथितिर सल्लाहका रुखहरू छन्, डाँडा छ त एउटा बेसमा छ खेतीपाती हरियाली हुने।
र फलफुल खेती छ,
सिमीहरू बनाएर
तरकारीको यस्तो।
सिमीहरू छ।
यहाँ फेरि सुरेश गार्डहरू छन् है यहाँ घरको।
भाङ भाङ
गाड गाड खन्न गाड गाड
सुरेश गार्डहरू पर छन्, उ त्यो सुरेश गार्ड।
बिना तलबको खाना र बस्न मात्रै,
ए पाउनुहोस् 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 हजुर।
खाना र बस्ने सुविधा बाहेक बिना तलबका।
कहाँ देख्नुभयो? के देख्नुभयो उहाँले?
बिना तलबको गाडो छ, बिना तलबको गाडो,
के देखेर जानुभयो? अनि
तलतिर लाग्यो
घर छोडेर भाग्ने रहेछ मेरो।
बिना तलबको गाडोहरू छन् यहाँ।
यहाँ चाहिँ ऐस्यालु छ है, यहाँनिर
तलब दिने खाना
बिना तलब खाना र बस्न सेवा सुविधा लिएर घर कुरिरहेका गाडी।
ऐस्यालु टिप्न
होइन। यो घरको ढुङ्गाहरू नजिक फुटाएको
ए हो, यो घरको हेर्नु नि, त्यो
ए पर घर घर
घरको होइन, यता ऐस्यालु टिपे खाँदैछन् मान्छे उतातिर कोही।
मैसाले त प्रशस्त छ त।
यता घरको फुटाएको जुन साँझमा आफ्नै घर ढुङ्गा काटेर बनाएको छापेको ढुङ्गा यो
ढुङ्गे घर, ढुङ्गे घर, ढुङ्गे घरहरू काटेको पुरा होइन, यसरी काटेर
काटेर यता काटेर बनाएको छापेको ढुङ्गाहरू। यो अहिलेको मूल्यमा घर लगभग 30बाट 40 लाखको मूल्य छ।
हतौडाबाट मात्रै काटेर के अरे ठोकेर होइन।
अहिलेको मूल्य 30बाट 40 लाखसम्म छ मूल्य।
होला होला, यस्तो ढुङ्गा।
यो घर बनेको
अपत्ति नगर्नु होला।
18 वर्ष त्यो बराबर भयो होला घर बनाएको, 18 वर्ष।
तर ए जाजरकोटमा एकदम ढुङ्गे घरहरू हुन्छ चाहिँ, यस्तो ढुङ्गै ढुङ्गा काटेर होइन, ढुङ्गे खानीबाट यस्तो कुना परेको ढुङ्गा यस्तरी बनाइदिएको छ। हेर्नु, कुना पनि यस्तरी मिलाएको चिटिक्क पारेर, कुनै मेसिन प्रयोग नगरेर होइन, यसरी बनाइन्छ।
हजुर, मिस्त्रीले हेरेर पाएको ल्याउला
ऐसेलुको बारीमा उहाँ पस्नुभयो,
परेन उनीहरूले आलु पुरै परेन भन्नु भने भयो भने
पुरै ऐसेलुको झाडी।
कापो मिन्ने पहिला हामी यसरी मिनेर उ गर्थ्यौँ,
काबोले एकदम रङ दिइरहेछ, रङ दिइरहेछ।
कापो मिन्ने अनि उसमा हाल्ने गर्थ्यौँ।
केमा हाल्ने?
यो दालमा हाल्यो भने अमिलो हुन्छ, अचार पिस्ने काम हुन्छ यसको, अचार अमिलो अचार बन्छ यसको। अनि कागतीको काम गर्छ क्या। यसलाई हामीले हातले मिनेर पहिला पहिला कहीँ खान्थ्यौँ क्या स्कुलमा।
हामी चाहिँ गाईबस्तुहरू यहाँ बानिन्छ। जाजरकोटमा चाहिँ गोठ भन्दा पनि बाहिर बान्ने चलन छ है, यसरी गोठ छोडेर।
बारी बारीमा मलहरूको लागि।
यहाँ खुट्टामा बानेको दृश्य
यो चाहिँ बदमास गाईलाई बाँधिन्छ है खुट्टामा।
यसरी चाहिँ मल्याइन्छ गाईबस्तुहरू बाँधेर। यो अहिले जेठ मासको महिना, वैशाख जेठको समय, बाहिर नै बाख्राहरू पनि यता हुनुहुन्छ उहाँहरू।
यता बाख्राहरू पनि बाँधिन्छ,
50 बाह्र हो नि भन्ने
बाख्राहरू उसमा हुल्याएको छ डोकामा।
ए ऊ यहाँ कसरी सुतिरहनु भएको छ यहाँ परसम्म।
भयो।
अनि उहाँलाई भोजन पुरा गर्दै हुनुहुन्छ। यतातिर बाख्राहरूको समय चाहिँ ढोकामा राखेको छ। मल्याउने काम हुन्छ यसरी यहीँ चाहिँ बाँधियो भनेपछि मल बोक्न पर्दैन घर गोठबाट है। यतातिर होइन,
बाँदर साँदर आउने हो सब आयो।
बाँदर सहारा के आयो भने यसलाई प्रत्यक्षलाई भन्छ।
यो गोठ हो, यता
बर्खा बस्ने है त्यहाँ।
गोर्खा नि
देखिन्छ, अग्लो बनाएको छ।
यो प्रत्येक सुखी पाइन्छ भनेर यो जनता प्राथमिक स्कुल हो।
हामी चाहिँ स्कुल स्थानीय स्कुलनिर आइसकेका छौँ है। पाँगाको स्कुल नवनिर्मित भवनको फिल्ड चाहिँ बन्दैछ। यताबाट दृश्य देखिन्छ स्कुलको र नजिकै घरहरू छन्। माथिको सिपुरी डाँडा हो यो, तल हामी पाँगामा छौँ। यता काफलको रुख रहेछ नजिकमा। ल रिसाउनु भयो क्या? कुकुर रिसायो,
त्यसलाई
यस्तो काटेछ नि पहिरो।
ल खाना पकाउन भन्नु छ, ल केही छ त्यसलाई होइन।
यो रुख
माथिबाट तल धस्केर पनि बाँचेको छ है।
पहिरोले तल खिचेर पनि जीवित रुख।
खुला केही पाइनँ। ल होला रहेछ
सेलु यो यहाँ चाहिँ सुन्तला घारी बगैँचा छ। पुरा माथिसम्म गाउँ छ है पाँगाको त, सबै पाँगा भन्छ नि योभरि। यो ढुङ्गे घर के अरे ठाडा घर, ठाडा घर रहेछ यहाँनिर घरहरू। ठाडा घरमा हामी जाँदैछौँ। यो चाहिँ पारिपट्टिको जजायको भूभाग, त्यो छेडाघाटको अर्को नगरपालिकाको क्षेत्र जहाँ चाहिँ यो डाँडामा स्कुल रहेको छ।
त्योभन्दा माथि छेडाघाट माथि टिका छ।
पुरै स्कुल देखिन्छ है, ए पुरै देखिन्छ यहाँ।
जजाय यसको।
त्योभन्दा
यो फेरि बिचमा भिड ऊ रहेछ, ऊ भएको उतापट्टि नि गहिरो यतापट्टि नि गहिरो अनि माथि अलगै हो त्यो ऊ पहाड।
ओ बारतिर खाले बाल्टी पिरे खाले बाजा
यो भनेन भनेपछि यसले उ गरिरहेको छ, कुकुरले पनि उयो गरिरहेको छ, दबाइरहेको।
बाजा हाल्यो भने त्यही बाजा हाल्यो।
भोटी
सिउड भनेको यही हो होइन।
यसलाई कुहाएर यसको डोरी बनाइन्छ होइन, कुहाएर रेसा निकालेर यसको चाहिँ डोरी बनाइन्छ, नाम
यसलाई लगेर हिलोमा हालेर अथवा पानीमा ढाकेर धेरै समयसम्म अनि कुहाउने र अनि कुहाएर यसको
डुबाएर त्यसलाई होइन कुहाइन्छ। कुहाएर बाहिरको भाग फाल्ने, चुटेर बाहिर भाग फालेर भित्रको रेसा पखालेर त्यो रेसाहरूलाई चाहिँ
रेसाहरूलाई निकालेर डोरी बनाउने। यो पारिपट्टि पाखामा पर्याप्त पाइन्छ यहाँ जताकतै।
बर्नियो बनाउने भयो।
अनि यसको चाहिँ डोरी एकदम बलियो हुन्छ, बलियो हुन्छ र अनि
बलियो हुन्छ एकदम, पानीले केही असर नगर्ने होइन,
पानीले पनि के असर नगर्ने। बर्खामा चाहिँ यसको डोरी बनाएर, यो प्लास्टिकको डोरी भन्दा पनि यो बलियो हो होइन, यो पानीले भिज्दैन।
यो चाहिँ एकदम बलियो हुन्छ,
यसलाई विषय धेरै समयमा टिक्ने, लामो समयमा टिक्ने डोरी बनाउनु।
भिजे पनि असर गरेन।
आजको भिडियोमा पहाडको खोजभित्र लुकेको सानो चिटिक्क परेको गाउँ पागा, जुन पश्चिम जाजरकोटको जुनीचाँदी वार्ड नम्बर 5 गोर्खाकोटमा पर्दछ। त्यस गाउँको ग्रामीण चित्र प्रस्तुत गर्यौँ। उब्जाउशील जमिन पागामा वरपर घुमफिर गरेर त्यहाँको वास्तविक सौन्दर्य र वस्तु चित्र प्रस्तुत गर्यौँ। खाँटी र अर्ग्यानिक क्रियाकलापले हाम्रो गाउँले जनजीवनको तस्बिर उतारियो। भिडियो मन पराउनु भए फेरि एकपटक अनुरोध गरेँ, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। प्लिज सब्सक्राइब इन कथा। अब पनि भिडियो खिच्नमा साथ दिने राजेन्द्र बहादुर सिंह सहित मलाई पनि बिदा दिनुहोस्। भगत सङ्गम इन कथा, पश्चिम बुगुल जाजरकोटबाट।